अनिल पौडेल 3 दशक अघिदेखि साहित्य सिर्जनामा संलग्न स्रष्टा हुनुहुन्छ। 2016 साल माघमा सङ्खुवासभाको पाथिभरा हेडाङ्नामा उहाँको जन्म भएको हो। अतीतको बिस्कुन, हातहरू फुटेर फेरि मनहरू लगायत उहाँका थुप्रै पुस्तक प्रकाशित छन्। उहाँले विभिन्न पत्रिका, पुस्तक र कविता क्यालेन्डरको सम्पादन गर्नुभएको छ। अलिनो खोले र पानीलहरो। म 2 वर्षको हुँदै बुवाको मृत्यु भएछ। अर्की आमा हुँदाहुँदै बुवाले मेरी आमालाई विवाह गर्नुभएको रहेछ र बुवाको मृत्यु हुँदा आमा मात्र 20 वर्षकी हुनुहुँदो रहेछ। बुवा बितेको 22 दिनमै बहिनी जन्मिछे। मेरी दिदी समेत 3 सन्तान हुर्काउन एक्लै आमालाई गाह्रो हुन्छ भनेर मलाई ठुली आमाले लानुभएछ। मलाई ठुली आमाको घर पान्ठा लगियो, तर ठुली आमा मलाई त्यति माया गर्नुहुन्न थियो। उहाँ तसलामा चामलको भात पकाएर एक्लै खानुहुन्थ्यो, मलाई भने कोदाको खोले दिनुहुन्थ्यो। त्यो बेला नुन ल्याउन साह्रै गाह्रो, धरानबाट 7 दिन बोकेर ल्याउनु पर्ने। त्यसैले मलाई दिइएको त्यही कोदाको खोले पनि अलिनो हुन्थ्यो। 11 वर्षको उमेरसम्म ठुली आमाकै घरमा गोठालो लागेर बसेँ। जङ्गलमा गाई चराउनु र घाँसपात गर्नु मेरो दैनिकी थियो। पछि मलाई मोरङको सुन्दरपुर स्थित मामा घर लगियो। त्यहाँ पनि म गोठालै भएँ। ठाउँ फेरिए पनि काम फेरिएन। दिनभरि पटुवाको बारीभित्र पस्थेँ। बन्सो घाँस र लर्केको दुबो छानी छानी काट्थेँ। कहिले कान्छा राईसँगै जङ्गल जान्थेँ। टाँकी र पाजरीको डाले घाँस लिएर आउँथे। आफूभन्दा अग्लो घाँसको भारीले घर आउन्जेल बाटो बढार्थ्यो। घाँस टिपेर गाईका पछि लाग्थे। बेलुका भोकले टाक्सिएको पेट र चुस्स मुख लिएर फर्कन्थे। डन्डी बियो खेल्न खुर्र बाटोमा पुग्थे। म पुगेपछि प्रदीप गोपालहरू थर्कमान हुन्थे, किनभने 4 ठ्याक लगाएर म बियोको भाँजो हान्थेँ। पाटी बोकेर स्कुल जानुपर्ने मेरो बालापन भिर पाखा र जङ्गलमै भौतारिएर बित्यो। बमबहादुर मगर हामीभन्दा ठुलो थियो। ऊ दाहालको 4 तले घरमा बस्ने हाम्रो गोठाले साथी थियो। उसको र मेरो मिल्ती देखेर फुपू छक्क पर्दै भन्नुहुन्थ्यो, कतै नभएको प्रेम। साँच्चै उसको र मेरो मिल्ती अचम्मकै थियो। यो मेरो गाउँको बाहुन केटालाई कसैले नचलाओस्, खोर्सानी जस्तो छ, फेरि आँखा पोल्ला। बमबहादुर मतिर देखाउँदै अरू भुरालाई तर्साउँथ्यो। फेरि गुच्चा खेल्ने हात काटिएलान् नि। जङ्गलमा हावापानी आउँदा बमबहादुर ठुलो रुखमा ओताउँथ्यो। भोक लाग्दा कुसुम, जामुना र बर्डर टिपेर खुवाउँथ्यो। दाई गले भन्दा जुरुक्क उचालेर काँधमा राख्थ्यो। हत घोडा हत भनेर ऊ उफ्रिदिन्थे। हत घोडा हत भनेर म उफ्रिदिन्थेँ। भाँचिदिउँ तेरा नली हाट भन्दै ऊ प्यात्त पिट्थ्यो। बिचरामा कति नै थिए र त्यस्तै 18-20 किलोको फिस्ते चरो हुँदो हुँ। नामै त मेरो लुते थियो। दिनभरि गाईका पछि लागेर जङ्गल चहार्दा तिर्खाले ओठमुख सुक्थ्यो। बमबहादुर पानीलहरो छ्वाम्म छिनाउँथ्यो अनि जुरुक्क उचालेर मलाई ल मुख बाउ भन्थ्यो। अनि मेरो मुखमा गुजुजु केही फिज र तर्रो पानी पर्थ्यो। घाँटी भिजाउन पाउँदा म राहत महसुस गर्थेँ। जङ्गलमा भौतारिने क्रममा एक दिन 7 पत्रे भनिने घना ठाउँमा हरायौँ। बाटो पहिलाउने क्रममा मेरो नाङ्गो पैतालामा छड्के रोपियो। वाल वाल्ती रगत बग्न थाल्यो। बमबहादुर आत्तिँदै आएर समात्यो अनि काली मुन्ती निचोरेर हालिदियो। यसले रगत बग्न त रोकियो, तर मेरो खुट्टा ठोसिएर हिँड्नै नहुने भयो। अनि उसले भोर्लाको टाटा काटेर कट्टुको इजारको लोता हालेर चप्पल बनाइदियो। जिन्दगीमा पहिलोपल्ट चप्पल लगाउन पाउँदा मैले घाउको दुखाइ नै भुलेँ। मेरो चप्पल देखेर सबै गोठाला छक्क परे। उनीहरू लोभिएर मुखामुख गर्न थाले। केही बेरमै हामी पनि बनाउने भन्दै चाउरे, हिमाने, सुन्दरे र बनकाँचा वनतिर छासिए। चप्पल लगाएर घर आएको देखेर आमा पनि छक्क पर्नुभयो। ले ले म पनि गति परौँ भन्दै आमाले पनि फुटेका खुट्टा त्यसमा छिराएर जीवनमा पहिलोपल्ट जुत्ताको अनुभव गर्नुभयो। मेरो यो गोठाले दैनिकी मावलीका छिमेकी मास्टर रामचन्द्र लिम्बूले निहालेका रहेछन्। अनि उनले यो केटालाई गोठालो मात्र पठाउने कि पढाउने पनि भन्दै सम्झाए। त्यसपछि मलाई स्कुल भर्ना गरियो। मैले 12 वर्षमा क ख पढेर एक कक्षामा पहिला भएँ। अनि मलाई 3 कक्षामा भर्ना गरे। 3मा पनि पहिला भएपछि 5मा राखियो। 5मा स्कुल टप भएर 7मा गएँ अनि क्रमशः गर्दै एसएलसी उत्तीर्ण गरेँ। कहिले मङ्सिरमा खेतमा मुसाको दुलो खनेर धान खोज्दै त कहिले गाउँको एउटा पुस्तकालयमा बढार्ने र पानी बोक्ने काम गर्दै पढाइलाई अघि बढाएँ। कहिले घर घरमा नाग तास्ने, कुस सिउरने र दोरो बाँध्ने काम गरेर दक्षिणा जम्मा पारेर पनि पढाइ खर्च जुटाएँ। यसरी राम्ररी पढ्दै साहित्य लेख्दै आएँ। धेरै वर्ष कृषि विकास ब्याङ्कमा काम गरेँ। जीवनमा सङ्घर्ष गर्न र जे जे आइपर्छ बेहोर्दै अघि बढेमा सफलता हाम्रै मुठी हुने रहेछ।